भ्रष्टाचारका सबैभन्दा बढी मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको छ। यो कुरा यहाँका एकजना एमालेका साह्रै एक्टिभ कार्यकर्ता छन् कुमार राई, ती दाई अहिले त उतैको झोला बोकेर हिँड्दैछन् चुनावमा, तर ती दाईलाई सोध्नु होला रासोपाले सबैभन्दा बढी यहाँ भएका भ्रष्टाचारका मुद्दाहरू हाम्रो पार्टीको केन्द्रीय नेतृत्वले उठाइरहेको छ कि छैन भनेर भरमा छोड्दैनन् कि भन्ने लाग्छ ती दाईले।
राष्ट्रिय स्वतन्त्र पार्टीको तीनवटा ग्रुप नै बनाइदिनु भएछ। गजबको नामहरू कोर ग्रुप, डोर ग्रुप अनि पुवर ग्रुप।
भोट तस्करहरूले यति बेला हुँदै नभएका हल्लाहरू फिजाइरहेका छन्, मिलन योङथाङले यसो भन्यो र उसो भन्यो भनेर। कहिले भन्यो, कहाँ भन्यो, कसले सुनेको, कहाँ सुनेको? जुन पार्टीको कार्यकर्ताले त्यो अडियो भिडियो ल्याउँछ नि, रासोपा छोडेर जिन्दगीभरि त्यही पार्टीको राजनीतिक गुलामी गर्न तयार छु म।
नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो पार्टी, जसले सबैभन्दा लामो समय शासन गरेको छ। त्यो शासन सत्ताले हामीलाई कहाँ पुर्यायो, त्यो प्रश्न एउटा गर्नुहोला र त्यसपछि त्यसको उम्मेदवारहरूलाई तपाईँले अन्य कैयौँ प्रश्नहरू गर्न सक्नुहुनेछ।
नमस्कार सबैजनालाई। यो उधुमै गर्मीमा बोल्न उधुमै गाह्रो हुन्छ, योचोटि नबोलौँ भन्ने प्लान थियो, तर एकजना शर्मा थरका मान्छेले बोल्न बाध्य बनाइदिनु भयो। इलामकै छिमेकी जिल्लाका एकजना शर्मा थरका महामन्त्री हुनुहुन्छ क्यारे नेपाली काङ्ग्रेसमा। अस्ति सम्माननीय संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर छटपटी छन्दमा एउटा कविता वाचन गरेको सुने। राष्ट्रिय स्वतन्त्र पार्टीको तीनवटा ग्रुप नै बनाइदिनु भएछ। गजबको नामहरू कोर ग्रुप, डोर ग्रुप अनि पुवर ग्रुप। कस्तो गजबको नामहरू, सुन्दा मजा नै आयो। नाम चाहिँ गजब, तर नामको व्याख्या सुन्दा ठ्याक्कै पुरानो पार्टीको बानी जस्तो। खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने, बाख्रा भन्न पाइन्छ है, बाख्राको मासु बेच्ने धोकाधडीले भरिपूर्ण। हामीलाई सोधेको भए हामी भनिदिइहाल्थ्यौँ त प्रष्ट रूपमा। ठिकै छ, आज यता छेउछाउमा चुनावी माहौल पनि छ, सभा पनि छ भन्ने सुनेको छु। मैले अलिक ठुलो स्वरमा बोल्यो भने त्यहाँ पनि पुग्छ होला। त्यो हिन्दीमा भन्छन् नि, मौका भी है दस्तुर भी है। म बुझाउँछु तपाईँलाई हाम्रा ग्रुपका बारेमा, ध्यान दिएर सुन्नुहोला। हो, हाम्रो पार्टीमा तपाईँले भने जस्तै एउटा डोर ग्रुप छ। तपाईँहरू जस्ताको पार्टीमा इमान, नैतिकता र दूरदर्शिताको खडेरी परेपछि हाम्रो यात्रामा सहयात्री बन्न आएका उनीहरू हाम्रा रक्षा कवच हुन्, जसले राजनैतिक स्वार्थका लागि अन्टसन्ट बोल्ने तपाईँहरू जस्ता नेता र नेताहरूको प्रोपोगान्डालाई डोरमै ब्लक गरिदिन्छन्। अब कुरा कोर ग्रुप र पोर ग्रुपको। शर्माजीले पोर ग्रुपको वर्णन गर्दै गर्दा संसदमा छेउमै बसेर एकजना मुस्कुराइरहनु भएको थियो अनि पुरै सबैजनाले ताली बजाइरहेको थियो। राजनीतिमा नयाँ छु, राजनीतिका विकृत रूपहरू धेरै देखेको छैन, तर आफ्नै देशका जनतालाई पुवर ग्रुप भन्दै उडाउने नेता र पार्टीहरू फर्स्ट टाइम देख्दैछु। तपाईँहरूले जसलाई पोर ग्रुप भन्दै हुनुहुन्थ्यो नि, तिनै हाम्रा कोर ग्रुप हुन्। यो गर्मीमा, यस्तो उधुमै गर्मीमा जो हाम्रा कुराहरू सुन्न आउनुभएको छ ती हाम्रा कोर ग्रुप हुन्। तपाईँहरूले राजनीतिको रोटी सेक्न खोजेका सहकारी पीडितहरू हाम्रा कोर ग्रुप हुन्, मिटर ब्याजी पीडितहरू हाम्रा कोर ग्रुप हुन्। तपाईँहरू जस्ताले तनहुँमा भोटका लागि साडी बाँड्दै गर्दा देशका लागि खाडीमा रगत पसिना बगाएर देशमा नोट पठाउने दाजुभाइ दिदीबहिनीहरू हाम्रा कोर ग्रुप हुन्। र जबसम्म त्यो कोर ग्रुपले हामीलाई माया गरिरहन्छ, विश्वास गरिरहन्छ, तपाईँहरूको निरन्तर भाला प्रहार र मिडिया ट्रायलले केही पनि फरक पर्दैन। कविता वाचन गर्नुहोस् कि महाकाव्य, सक्दै त सक्नुहुन्न, सभापतिले भने जस्तै सक्दै त सक्नुहुन्न। अनि अब ग्रुप बनाउने माहौल छ नि शर्माजी, अर्को एउटा ग्रुप पनि बनाऊ, लोदर ग्रुप अथवा फोहोर ग्रुप भन्न पनि पाइयो। राजनीतिलाई राजनीति बनाएर देशको प्रगतिमा लोदर लगाउनेहरूको एउटा ग्रुप। हुन त तपाईँहरूकातिरको लिस्ट हाम्रा डोर ग्रुपका साथीहरूसँग छ, त्यही पनि कुनै छुटेको छ भने पठाइदिनुहोस्। त्यो हिम्मत छ भने कुरा गरौँ, होइन भने जनताको माया र विश्वासको धरातलमा उभिएको 2 वर्ष पुरानो पार्टीलाई तपाईँहरूको अकर्मण्यता, निर्लज्जता र लाचारीपनको भारी नबोकाइदिनुहोस्। कानुनलाई आफ्नो काम गर्न दिनुहोस्, हामीलाई हाम्रो काम गर्न दिनुहोस्। हो, हाम्रो पार्टीका जो कोही हुन् कानुनभन्दा माथि कोही छैनन् र हुनु पनि हुँदैन, तर राजनैतिक स्वार्थका लागि जनताका मुद्दाहरूलाई नगिजोलिदिनुहोस्। झुटलाई पनि 100 पटक सत्य हो भनेपछि नागरिकले सत्य नै ठानिदिन्छन् भन्ने हिटलरको शैली पछ्याएर जुन राजनीति गर्दै हुनुहुन्छ त्यसको जवाब जनताले वैशाख 15 मा दिनेछन्। नयाँहरू पनि पुरानाहरू जस्तै हुन् भन्ने गलत भाषा सिर्जना गरेर राजनीतिको सटर 2-4 वर्ष अझै खोल्ने तपाईँको दाउलाई इलाम 2 का विवेकी जनताले जवाब पक्कै दिनेछन्। पहिलाको समयमा गाह्रो हुन्थ्यो, स्टेजमा पुगेर नेताहरूलाई तड्कन हान्नु पर्थ्यो। आजकल त सजिलो छ, जय नेपाल र लाल सलाम पनि भनिदिने हो, चुनावको दिन घन्टीमा ड्याम ड्याम भोट पनि हालिदिने हो। अब केही कुरा मेरा मित्र मिलनजीका बारेमा। मिलनजी पहिले कहाँ हुनुहुन्थ्यो त्यो महत्त्वपूर्ण होइन, मिलनजी अहिले कहाँ हुनुहुन्छ र इलामलाई कहाँ लैजान सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। चिया बगानको इलाममा जहाँ चिया खाँदा त मुड चेन्ज हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नामक मन्दिरमा छिरेर घन्टी बजाउँदा कुन चाहिँ नेपालीको मुड चेन्ज हुँदैन, मिलनजीको पनि चेन्ज भयो। देश बनाउने हुटहुटी एउटै भएपछि मिलन हुन्छ नै, र त्यही मिलनको जगमा खडिएर वैशाख 15 गते अर्को एउटा इतिहास लेखिन्छ।
जसले व्यथितिलाई सामान्य देख्छ नि त्यसका आँखाहरू बिग्रिएका हुन्। अघि रमेशले भने जस्तै अस्पताल जाँदा सडकको ढिकी च्याउले बाटोमै मार्ने पर्ने मर्नुपर्ने अवस्था सामान्य देख्ने, 30 रुपियाँ लिटरमा दुध बेच्नुपर्ने किसानको बाध्यतालाई सामान्य देख्ने, अनि आफ्नै माटोको चियालाई अर्काले आफ्नो बनाई बेच्दा टुलु टुलु हेर्ने अवस्था सामान्य देख्ने र त्यसका लागि केही नगरी भोट मात्र माग्न आउने सबै नेता बिरामी हुन्। ती बिरामीलाई ठिक पार्न खासै केही गर्नु पर्दैन। वैशाख 15 मा एक थोपा घन्टी औषधि खुवाइदिए हुन्छ। मैले मेरो पहिलो राजनीतिक यात्राको पहिलो भाषणमा पनि भनेको थिएँ, पुराना राजनीतिज्ञहरू पनि लागु पदार्थ जस्तै हुन्। हामीहरूलाई वर्षौंदेखि यिनीहरूको झुटा आश्वासनको दुर्व्यसनले छोपेको छ। 30 वर्षदेखि दुईटा चिन्हमा भोट हालेका तपाईँका हातहरू वैशाख 15 मा केही काँप्न सक्छन्, नडराउनुहोस्। दुर्व्यसनबाट छुट्ने बेला हातहरू काँप्छन्। जति काँपे पनि मलाई विश्वास छ इलामी जनताले वैशाख 15 मा यो लडाईँलाई जित्नेछन्। इलाम दुईले के भन्छ? इलाम दुईले के भन्छ? जय घन्टी।
धन्यवाद। अनि त्यो काठ चोर्नको लागि अब गाउँलेले गस्ती गर्छन्, करेब झ्याप पारिहाल्छन् फेरि। अनि उसले एउटा हल्ला फिजाएछ, फलानो वनमा मसान बस्छ, फलानो वनमा भड्केको आत्मा घुम्छ है भनेर उही उही गरेर जङ्गलबाट आवाज निकाल्दो रहेछ डाँडामाथि बसेर। अनि मसान पस्छ भनेपछि त कोही पनि त्यो जङ्गलमा गएनन्। अनि रातारात काठका टुना त टडक्का टडक। ती काठ तस्कर जस्तै भोट तस्करहरूले यति बेला हुँदै नभएका हल्लाहरू फिजाइरहेका छन्, मिलन योङहाङले यसो भन्यो र उसो भन्यो भनेर। कहिले भन्यो, कहाँ भन्यो, कसले सुनेको, कहाँ सुनेको? जुन पार्टीको कार्यकर्ताले त्यो अडियो भिडियो ल्याउँछ नि, रासोपा छोडेर जिन्दगीभरि त्यही पार्टीको राजनीतिक गुलामी गर्न तयार छु म। त्यसकारणले यस्ता हल्लाहरूको, यस्ता भ्रमपूर्ण प्रचारहरूको पछि लाग्नु हुँदैन। मैले अघि पनि भने, तपाईँले आफ्नो भाग्य लेख्ने बेला हो। मतदान भनेको हामीले आफ्नो भाग्य र भविष्यको निर्णय गर्ने बेला हो। अर्को पार्टीमा पनि युवा छन् त भन्नुहोला, ती युवाको हैसियत भनेको बाको आदेशमा हस् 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 भन्ने बाहेक अर्को केही पनि हुँदैन। त्यसकारणले मिलन योङहाङ जस्तो बुलन्द व्यक्तित्वलाई जिताएर पठाउनुहोस्। हामी नजागिकन यो समाजमा रूपान्तरण आउँदैन। तपाईँ नजागिकन तपाईँको भाग्य बदलिँदैन। तपाईँ जाग्न चाहनु भएन भने, यो समाज जाग्न चाहेन भनेदेखि जति चिच्याए पनि, जति कराए पनि इन्द्रका बाउ चन्द्रेको केही लाग्दैन। तर मलाई इलामवासीहरूको विवेकमाथि विश्वास छ। म फेरि पनि भन्छु, यही व्यथिति भ्रष्टाचार चाहिएको, यही अलपत्र जिल्ला अस्पताल चाहिएको, चाहिँ 11 जना डाक्टरको दरबन्दीमा एकजना बस्ने जिल्ला अस्पताल चाहिएको, सुत्केरीले उपचार नपाउने यही अवस्था चाहिएको, अनि यही लागु औषध दुर्व्यसनी चाहिएको टोल टोलमा हो भने त तिनैलाई भोट हाल्नुहोस्, मेरो बाउको आउँदो न जाँदो। तर यदि परिवर्तन चाहिएको हो भने, यदि व्यथिति विरुद्ध परिवर्तन चाहिएको हो भने मिलन योङहाङलाई एक मौका दिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने असाध्यै गलत हल्ला फिजाइएको छ। स्वर्णिम वाग्ले दाइ यही हुनुहुन्छ, म खुकुरीभन्दा कर्जा लाग्ने भएर धेरै फुटेज खान चाहन्न। उहाँले अहिले राख्नुहुन्छ हाम्रो प्रस्तावनामा लेखिएका कुरा, सह अस्तित्व र पारस्परिक सम्मान भन्ने शब्द लेखिएको छ हाम्रो प्रस्तावनामा। अनि रासोपा पहिचानवादी हो कि होइन भनेर उहाँ गगन थापालाई पिर परेर हैरान, रातभरि निन्द्रा नलाग्ने गगन थापालाई। मलाई स्वर्णिम दाई गाली नगर नगर भन्नुहुन्छ, गालीको गह गरेको छैन है दाइ, विनम्र भएर भन्छु। प्रिय गगनजी, हुन त तपाईँलाई खासै फुर्सद छैन, रवि लामिछानेको खुट्टा तान्दै र आफूलाई बाख्राले पछ्याएको सम्झिँदै तपाईँ व्यस्त हुनुहुन्छ, तर अलिकति समय निकालेर कमसेकम आफ्नै भुपु साथी स्वर्णिम वाग्लेको सक्रियतामा लेखेको प्रस्तावना पढ्ने जागर चलाए हुन्थ्यो नि तपाईँले। अलिकति समय निकालेर पढे हुन्थ्यो। अब भुपु साथी अहिले त ब्रेकअप भइसक्यो होला, हामीलाई त मान्छे गर्नुहुन्न उहाँ, तर कमसेकम स्वर्णिम दाईको विद्वता त स्वीकार्नु होला भनेर मैले यो अनुरोध गरेको। अब योभन्दा धेरै मलाई बोल्नु छैन। यहाँहरूलाई मैले समस्या र समाधान दुवै सजिलो पारेर बुझाउने प्रयत्न गरेँ। मलाई यतिन्जेलसम्म सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। नोगेन वारो भोट केमा, भोट केमा। एउटा अर्को कुरा पनि छ, चुलाचुलीमा भएका भ्रष्टाचारका सबैभन्दा बढी मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको छ। यो कुरा यहाँका एकजना एमालेका साह्रै एक्टिभ कार्यकर्ता छन् कुमार राई, ती दाई अहिले त उतैको झोला बोकेर हिँड्दैछन् चुनावमा, तर ती दाईलाई सोध्नु होला, रासोपाले सबैभन्दा बढी यहाँ भएका भ्रष्टाचारका मुद्दाहरू हाम्रो पार्टीको केन्द्रीय नेतृत्वले उठाइरहेको छ कि छैन भनेर भरमा छोड्दैनन् कि भन्ने लाग्छ ती दाईले। धन्यवाद। जय देश, जय घन्टी।
भन्नुभएको थियो। आज हामी 21 जना उहाँसँग सल्लाह गर्छौँ र 21 जना उहाँसँग संसदमा हामी वाद विवाद गर्छौँ। यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति। त्यस पछाडि हामी उपनिर्वाचनमा गयौँ। त्यस पछाडिको उपनिर्वाचनमा हामीलाई अर्को एउटा मुख्य च्यालेन्ज थियो। त्यो के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई अद्यावधि गर्न सक्छ कि सक्दैन, जनताको पक्षमा यो छ कि छैन, जनताले यसलाई स्वीकार्छन् कि स्वीकार्दैनन्। तनहुँको त्यो निर्वाचनमा हामीले हाम्रा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले त्यति बेला हाम्रो उम्मेदवार हुनुहुन्थ्यो। यहाँहरूलाई थाहा छ, आज हामी जसरी यो इलाममा इलामवासीको चाहनालाई, इलामवासीको सपनालाई साकार पार्नलाई, वर्षौँदेखिको इलामवासीले चाहेको परिवर्तनलाई यथार्थ बनाउनलाई जसरी हामी खटिएका छौँ, त्यसै गरी हामी तनहुँमा अहोरात्र काम गरिरहेका थियौँ र हामीले तनहुँबाट एउटा अर्को दस्तक दियौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो पुस्ताको उन्नत चेतनाको एउटा राजनीतिक अभियान हो। यो अभियान अनवरत रूपमा अगाडि बढ्छ, यो अभियान काहीँ पनि रोकिँदैन। आज हामी त्यस्तै एउटा जटिल मोडमा उभिएका छौँ। भन्न त मैले पार्टीभित्र पनि भन्ने गरेको छु, भएका सबै निर्वाचन हामीले जित्ने भन्ने पनि काहीँ लेखेको छैन, तर कहिलेकाहीँ इतिहासमा त्यस्तो मोड आइदिन्छ जब षड्यन्त्रकारीहरूले घेराबन्दी गर्छन्, जब अपराधीहरूले व्यक्ति विशेष आलोचना गर्छन्, जब एउटा जनताको मत बोकेर आएको पार्टी विचारसहित आएको पार्टीलाई किनाराकृत गरिन्छ, त्यति बेला हामी जाने फेरि जनताकोमै हो। आज हामी इलाममा आएका छौँ, हामी माथि लगाएका तमाम मिथ्या आरोपहरू खारेज गरिदिनुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो कुराहरू केही पनि छैन। हामीले जलेश्वरबाट राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा काम गरेर देखाइदिएका छौँ। हामी अहिले संसदको हाम्रो प्रस्तुति, सरकारका हाम्रा प्रस्तुतिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मानक स्थापित गरेको छ। तसर्थ अन्त कहीँ केही नपाएर व्यक्ति विशेष उप लागेर पार्टी सभापतिमाथि जुन किसिमको आक्रमण भएको छ, म तमाम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अझ विशेष गरी आज चुलाचुलीको यो सभामा भन्न चाहन्छु, तपाईँहरूको एक मतले ती तमाम षड्यन्त्रहरूलाई खारेज गरिदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी राजनीतिको मेयरको रूपमा स्थापित गरिदिनुहोस्। पार्टीका विषयमा पनि मैले धेरै कुरा गर्न चाहन्छु। पार्टीका श्रद्धेय सभापतिज्यू यहाँ हुनुहुन्छ। पहिचानको कुरा एउटा कहिलेकाहीँ कस्तो अचम्म लाग्छ भने यो थोरै थोरै बुद्धि चाहिँ नि अलिक खतरनाक हुन्छ भन्ने लाग्छ। हामीलाई थाहा छ पहिचान भनेको के हो, त्यो पहिचानका लागि सङ्घर्ष गरेका मान्छे हो हामी। हामीलाई थाहा छ बहुलता भनेको के हो, हामीलाई थाहा छ विविधता भनेको के हो, हामीलाई थाहा छ राज्य भनेको के हो। त्यो राज्य मुन्दुमको पनि हो, त्यो राज्य किराँतको पनि हो, त्यो राज्य खसको पनि हो, त्यो राज्य सबैको हो। यति स्पष्ट विचार राख्ने र यही इलामको जसको कपाल आफैमा हेर्नुहोस् अम्रिसो जस्तो छ, म मिलन लिम्बूको कुरा गरिरहेको छु, जसको कपाल आफैमा अम्रिसो जस्तो छ, जसको हातमा हामीले छुँदाखेरि अलैँची बास्ना आउँछ, जसलाई अँगालो मार्दाखेरि अकबरे खोर्सानीको बास्ना आउँछ, यस्ता जैविक उम्मेदवारलाई भोट नहालेर तपाईँ अमेरिका, युरोप, विश्व घुमेर आएका कोही आगन्तुकहरूलाई फेरि पनि शासन सत्ता आफ्नो हातमा आउने भयो भनेर झुक्याउन गाउँमा आउँछन् भने केही पनि नभन्नुहोस्, तिनीहरूलाई भोट नहाल्नुहोस्, मिलन लिम्बूलाई भोट हाल्नुहोस्। अब राजनीति यसरी हुँदैन। हिजो हामीले राजनीतिलाई धेरै ठुलो बनायौँ, राजनीति राज बन्यो, राजकाज बन्यो, ठुलो बनायो। म यहाँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, मैले धेरै ठाउँमा भन्ने गरेको छु, अब खासमा राजनीति भनेका ती तमाम हेपिएका, उत्पीडनमा परेका र विभेदमा परेकाहरूले गर्नुपर्छ। भन्नुको अर्थ अब राजनीति महिलाले गर्नुपर्छ, अब राजनीति मिलन लिम्बूहरूले गर्नुपर्छ, अब राजनीति मधेसले गर्नुपर्छ, अब राजनीति सन्तोष परियारहरूले गर्नुपर्छ र जसले देशको राजनीति गर्छ त्यसले यो तमाम न्यायको कार्य सम्पादन गर्नुपर्छ, जुन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागणहरू तयार हुनुहुन्छ। आदरणीय उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका शीर्षस्थ नेताहरू अगाडि हुनुहुन्छ। मैले धेरै कुरा नराखौँ, तर केही कुरा भन्नै पर्छ। त्यो भन्नै पर्ने कुरा के हो भने विशेष गरी राजनीतिको एउटा संस्कार हुन्छ, राजनीतिको एउटा परिपाटी हुन्छ, गर्ने तौर तरिका हुन्छ, विधि विधान हुन्छ। मलाई त कहिलेकाहीँ अचम्म लाग्छ ती बिचरा ती नेकपा एमालेका कमरेडहरूले के सोचिरहनु भएको होला। कैयौँ जुत्ताका तल्ला फाटे होलान्, घुँडामा खुट्टामा कैयौँ घाउ भए होलान्, तर कहिले पनि जीवनमा उहाँहरूले जनताको प्रतिनिधित्व गरेर सदनसम्म जान नपाउने, राजनीति गर्न नपाउने, वर्षौँसम्म एउटा व्यक्तिबाट शासित हुनुपर्ने, अनि त्यस पछाडि फेरि त्यसकै विरासतमा अर्को व्यक्तिबाट शासित हुनुपर्ने। कमसेकम म यहाँलाई विनम्र अनुरोध गर्नु, यसरी राजनीति हुँदैन। हिजो हुन्थ्यो होला यसरी राजनीति, अब हुँदैन। म अन्तिममा यहाँलाई भन्न चाहन्छु, यो समाज रूपान्तरणमा गर्नुपर्ने धेरै कार्यहरू छन्, अप्ठ्याराहरू धेरै छन्, मिलाउनु पर्ने कुराहरू धेरै छ। हामी आजको भोलि यो सबै हुन्छ भनेर आएका छैनौँ, तर हामीलाई थाहा छ, हामीले देखेको कुरा, हामीले भोगेको कुरा, हामीले सिकेको कुरा र हाम्रो ज्ञानको हस्तक्षेपले हामी समाज रूपान्तरण गर्न सक्छौँ। यो समाजलाई शान्तिपूर्ण तरिकाले, लोकतान्त्रिक तरिकाले न्याय सम्पादन गरेर, समावेशी गरेर यो समाज परिवर्तन गर्न सकिन्छ। यो छोटो अवधिमा यहाँले दिएको शक्तिका कारणले जहाँसम्म मैले पुग्ने मौका पाएँ र मलाई लाग्यो आजसम्म हामीले यो देश बनाउन सुरु गरेकै छैनौँ, यो देश चलाएको मात्रै हो। यदि साँच्चै यो देश बनाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको पहिलो पार्टी हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिले काम गर्नुपर्छ। यसर्थ म अन्तिममा फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो पार्टी, जसले सबैभन्दा लामो समय शासन गरेको छ। त्यो शासन सत्ताले हामीलाई कहाँ पुर्यायो त्यो प्रश्न एउटा गर्नुहोला र त्यसपछि त्यसको उम्मेदवारहरूलाई तपाईँले अन्य कैयौँ प्रश्नहरू गर्न सक्नुहुनेछ। नेकपा एमाले त मैले फेरि पनि भन्न चाहन्छु, तपाईँहरू वामपन्थी, तपाईँहरू कम्युनिस्ट, तपाईँहरूको उन्नत चेतना हुन्छ भन्ने विश्वास या भनौँ भ्रम राख्ने गरिन्छ। यदि साँच्चै तपाईँसँग राजनीतिक चेतना छ भने म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, सुभाष नेम्वाङको त्यो विरासतलाई कायम राख्नलाई, सुभाष नेम्वाङको त्यो सम्मानलाई कायम राख्नलाई त्यो वंशवाद र परिवारवादलाई खारेज गरिदिनुहोस्, भोट चाहिँ मिलन लिम्बूलाई हालिदिनुहोस्। धन्यवाद।